मूल्य स्खलनको एउटा चरम दृष्टान्त हो, जीवन्त दृष्टान्त हो चाहिँ क्षेत्र नम्बर प्रदेश नम्बर 1 को निर्वाचन। पार्टीको सिद्धान्त, आदर्श, मूल्य, मान्यता चाहिँ लगभग लगभग त्यसलाई कुल्चिएर, त्यसलाई चाहिँ एक प्रकारले अवहेलित गरेर प्रदेश नम्बर 1 को निर्वाचन सम्पन्न भयो। सत्ताको चाहिँ चरम दुरुपयोग गरियो। आफ्नै पार्टीको सभापति आफैले बनाएको प्रधानमन्त्री ठुलो सङ्घर्ष गरेर, ठुलो लडाइँ लडेर हामीले चाहिँ नि केपी ओलीको निरङ्कुशताका विरुद्धमा आवाज नउठाएको भए आज हाम्रो पार्टी सभापति प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाउने थिएनौँ। हामीले गत संसदीय निर्वाचनमा 5 वर्षका लागि म्यान्डेट गुमाएका थियौँ र 5 वर्ष पर्खिएपछि मात्रै सत्तारोहण गर्ने सम्भावना थियो। त्यो सबै कुरा चाहिँ बिचैमा टुङ्गिएर 41 महिनापछि हाम्रो सभापति चाहिँ प्रधानमन्त्री बन्नुभयो र राजनीतिक हिंसाको श्रृङ्खला उहाँले नै सुरु गर्नुभएको हो। सो गत संसदीय निर्वाचनमा उहाँ सभापति हुनुहुन्थ्यो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले एकपटक ममाथि हिंसा गरिसक्नु भएको थियो। टिकट वितरणको क्रममा चाहिँ जनमतबाट पनि नम्बर 1 सिफारिस भएको व्यक्ति, योगदानले पनि र पहिचानले पनि नम्बर 1 सिफारिसमा परेको व्यक्तिलाई उहाँले टिकटबाट वञ्चित गर्नुभयो, उम्मेदवार बन्नबाट वञ्चित गर्नुभयो। उहाँकै अध्यक्षतामा बसेको संसदीय बोर्डले टिकटबाट वञ्चित गरायो। त्यो राजनीतिक हिंसा थियो र त्यो हिंसाको श्रृङ्खला अहिले फेरि दोहोरियो र पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा 1 नम्बर प्रदेशमा गठबन्धन बनाएर उहाँले चाहिँ नि अर्को हिंसा चाहिँ नि ममाथि गर्नुभयो र सत्ताको चरम दुरुपयोग, एक प्रकारले भन्ने हो भने धनवाद, डनवाद जुन भन्छौँ नि हामी, त्यो सबै चाहिँ त्यहाँ देखियो। र गठबन्धनका नेताहरू, बाहिर चाहिँ सन्त देखिने नेताहरूको पाखण्ड र चाहिँ त्यो एउटा ढोङ पनि देखियो स्पष्ट रूपमा। र सरकारका मन्त्रीहरू सरकारी कामकाज छोडेर सबै मन्त्रीहरू गएर मोर्चाबन्दी गरेर निर्वाचनको मैदानमा नै उत्रिएर मत मागेको पनि देखियो र पैसाको खोलो बगाएको देखियो। अब एउटा निरीह कार्यकर्ताले चाहिँ त्यसको सामना कसरी गर्न सक्छ?